यसपालिको एसएलसी परीक्षामा सप्तरीमा उमेरले पाएकादेखि शारीरिक रूपमा अशक्त समेत गरी कुल 15,854 परीक्षार्थी सहभागी छन्। परीक्षामा 50 वर्षीय भीमप्रसाद घिमिरे जिल्लाबाट एसएलसी परीक्षा दिइरहेका मध्ये सबैभन्दा जेठा परीक्षार्थी हुन्। जिल्लाको बसभिट्टी स्थित परीक्षा केन्द्रमा सबभन्दा होची परीक्षार्थी साक्षी जैन पनि परीक्षा दिइरहेकी छन्। राजविराज निवासी 16 वर्षीय जैनको उचाइ 3 फिट 1 इन्च रहेको छ। त्यस्तै अपहरण मुद्दामा पूर्वपक्षका लागि राजविराज कारागारमा बन्दी जीवन बिताइरहेका जितेन्द्र कुमार यादव कारागारबाटै परीक्षा दिइरहेका छन्।
हामीले यो पहिलो कारण त एसएलसीलाई मर्यादित बनाउनको लागि हामी सुरक्षाकर्मी, प्रशासन, जिल्ला शिक्षा लगायत सरकारवाला सबैले विशेष चासो दिइकन यसको पूर्व तयारी राम्रो गरेका छौँ।
यसका लागि एउटा त अभिभावकहरूमा पनि अलि चाहिँ चेतना बढेको जस्तो अनुभूति हुन गयो। अर्कोतिर सरकारले यो ग्रेडिङ पद्धति लागू गरेर पनि परीक्षा चाहिँ जुन रूपमा हुन्छ भइरहेको छ त्यही रूपमा चाहिँ रहन दिने भन्ने अभिभावक तथा विद्यार्थीहरूको चाहिँ सोचाइ भएको जस्तो लाग्दछ।
सप्तरीमा यस वर्ष परीक्षा समन्वय समितिको सक्रियता र प्रभावकारी अनुगमनका कारण अमर्यादित क्रियाकलाप नगण्य मात्रामा मात्र देखिएका छन्। यो पटक परीक्षा केन्द्र बाहिर अभिभावक र आफन्तको भिड पनि कम मात्रामा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।